हेलो गाइज, पक्कै पनि सबैजना सन्चै आराममा हुनुहुन्छ होला। Welcome back to my YouTube channel. So आज चाहिँ हाम्रो सटरडे, हाम्रो छुट्टीको दिन। सो आज पनि दिनभरि रुममा बस्यो। अस्तिको हप्ता पनि फुटबल खेल्यो। फुटबल खेलेर थोरै शरीर चाहिँ फिट एन्ड फाइन भएको छ। सो आज पनि सबैको सल्लाहले हामी चाहिँ आज पनि सो फुटबल खेल्न हिँडेको छौँ। सो आज चाहिँ हाम्रो यहाँको हामीसँगै काम गर्ने बुल्गेरियन साथीहरूसित भर्सेस हाम्रो नेपाली गाइजको फुटबल हुँदैछ। अब तपाईँलाई म पक्कै पनि देखाउने छु आजको हाम्रो खेल कस्तो हुनेछ, तपाईँलाई अवश्य देखाउनेछु। अब सो दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ, हामी दुईजना चाहिँ यहाँ पछाडि लास्टमा भयौँ। सो हामी पनि अब त्यहीँ जाँदैछौँ साथीहरू। यस्तै हो, छुट्टीको दिन यसो रुममा बस्नुभन्दा यसो फुटबल सुटबल खेलेर दिनहरू कटाइन्छ। सो साथीहरू यस्तै छ, अब कहिलेकाहीँ मार्केटतिर गएर दिन जान्छ, अब कहिलेकाहीँ यसो खेलकुदतिर पनि खेल्न पऱ्यो। अब दाईहरूले यसो फुटबल खेल्ने भनेर सोच्नुभयो। अब अस्तिको हप्ता नि खेल्यो। अब अस्तिको हप्ता चाहिँ खेलेर थोरै खुट्टा पनि दुखेको थियो, तर हिजो पनि खेलिएको थियो। हिजो पनि थोरै फुटबल खेल्नाले आज चाहिँ खासै दुखेको छैन। आज चाहिँ रमाइलै म्याच होला, ठुलै म्याच होला जस्तो छ हाम्रो। अब खेल्न त खासै आउन्न, त्यही पनि यसो दाईहरूको साथमा हिँडेर थोरै दाईहरूलाई यसो रमाइलो पनि होस्, थोरै शरीरको फिट एन्ड पनि फाइन भएर साथीहरू आज अब हिँड्दैछौँ। अब हामी चाहिँ दुईजना थोरै लेट भयो, दाईहरू चाहिँ अगाडि गइसक्नु भयो रहेछ। अब हेरौँ कस्तो हुन्छ आजको खेल। अब सकेसम्म त अब खासै खेल्न त आउन्न, त्यही पनि यसो रमाइलोको लागि अब दाईहरूसित यस्तै हो साथीहरू। यतातिर देख्न सक्नुहुन्छ, यतातिर घरहरू यस्तो छ। हामी बस्ने त उता पछाडि हो, हामी बस्नेदेखि अब 10-15 मिनट लाग्छ त्यहाँ खेल्ने ठाउँमा चाहिँ। थोरै सानो जाली बेरेर थोरै सानो ग्राउन्ड रहेछ। हामीलाई जे होस् 6-7 जना 10-12 जनालाई खेल्न चाहिँ आनन्दै छ त्यो ग्राउन्ड चाहिँ। अब अस्तिको भिडियोमा पनि तपाईँलाई मैले देखाएको थिएँ, सो आज पनि देखाउने छु। आज नेपाली भेस बुल्गेरियन यहाँको साथीहरूसित खेल्ने आज चाहिँ कस्तो हुन्छ भिडियो तपाईँहरूलाई म अवश्य पनि देखाउँछु आजको। सो साथीहरू देख्न सक्नुहुन्छ साँझको 5 बज्न लागेको छ। मौसम चाहिँ एकदम राम्रो छ आज पनि, खासै घाम चाहिँ छैन। अब यता चाहिँ यहाँ मार्केट खुल्न लागेको छ क्या, सायद सटरहरू बनाउँदै रहेछ साथीहरू। यस्तै छ, बादलहरू राम्रो देखिएको छ, खासै घाम छैन। हामी चाहिँ यस्तै ट्याक्क 5 बजीतिर, 5 बजी 6 बजीसम्म आज खेल्ने भनेर आएको साथीहरू देख्न सक्नुहुन्छ। यस्तै छ युरोपतिरको आजको मौसम। यताउति घरहरू चाहिँ यताको खासै ठुला ठुला हुन्नन्, यस्तै छ। सो साथीहरू हामी थोरै 10-15 मिनटको हिँडेपछि हामी खेल्ने ठाउँमा आइसकेका छौँ। दाईहरू चाहिँ जर्सी सर्सी लाएर रेडी भइसक्नु भएको रहेछ। हामी चाहिँ दुईजना थियौँ, हामी चाहिँ पछाडि परेका छौँ। देख्न सक्नुहुन्छ यो हामी खेल्ने ग्राउन्ड चाहिँ धेरै ठुलो त होइन, ठिक्कको हो, सानो हो। आज नेपाली भर्सेस बुल्गेरियनसित कस्तो हुन्छ आजको फुटबल खेलाइ चाहिँ तपाईँहरूलाई म भिडियोमा देखाउने छु साथीहरू। सो साथीहरू हामी चाहिँ यहाँ बल खेल्ने ठाउँमा आइसकेका छौँ। खेल चाहिँ सुरु भइसकेको रहेछ। हामी चाहिँ आज थोरै ढिला भयो। यता दाईहरू हुनुहुन्छ, यताको हाम्रो साथीहरू यता बस्नुभएको छ। सो यस्तै छ आजको चाहिँ भिडियोमा चाहिँ यस्तै हो। यता खेल सुरु भइसकेको छ। यता हाम्रो साथीहरू हुनुहुन्छ। ल नमस्ते। यस्तै छ साथीहरू। ल साथीहरू हाम्रो चाहिँ खेल सुरु भइसकेको रहेछ। हामी चाहिँ आउन अलिक ढिलो भयो। उतातिर चाहिँ हाम्रो नेपाली टिम खेल्नुभएको छ, तर यतातिर चाहिँ हाम्रो बुल्गेरियन गाइज खेल्नुभएको छ। यता रेड लाउने चाहिँ बुल्गेरियनको र यता हाम्रो ब्लू लाउने चाहिँ नेपाली। नेपाली भर्सेस बुल्गेरियन आज फुटबल हुँदैछ साथीहरू। साथीहरू हाम्रो खेल चाहिँ सुरु हुँदैछ। हाम्रो यता एक्स्ट्रामा चाहिँ दुईजना बस्नुभएको छ। सो अब हाम्रो चाहिँ खासै खेल्न त आउन दाइहरूलाई, त्यही पनि बुल्गेरियाको मान्छेसित थोरै खेल्नुभयो, तर एक गोल चाहिँ खाइसक्यो नेपालीले। अब उता हान्नुहुन्छ कि हान्नुहुन्न, बल चाहिँ खेलाइ छ। त्यो रातो लाउने देख्न सक्नुहुन्छ, रातो लाउने चाहिँ बुल्गेरियन हो, यो निलो लाउने चाहिँ नेपाली गाई छ। तर उता भएर खेलेछ। ठिकै छ साथीहरू यतातिर। ल साथीहरू फाइनल्ली अब फेरि नेपालले पनि एक गोल हानिसकेको छ बुल्गेरियाको लागि। बुल्गेरियाकोले चाहिँ एक गोल हानिसक्यो, नेपालले चाहिँ एक गोल हानिसक्यो, हेर्न सक्नुहुन्छ। अब नेपालकी हाम्रो गाइसलाई त खासै त्यस्तो खेल्न त आउन, त्यही पनि यहाँको साथीहरूसित, बुल्गेरियाको साथीहरूसित थोरै खेल्ने भनेर एउटा म्याच राखेको। त्यस्तै हो, ठिकै छ, खेल्न चाहिँ त्यस्तै हो। अब यसो टाइम पासको लागि भने अब बल उता गइरहेको छ। नेपाली टिम चाहिँ यताको हो र हाम्रो बुल्गेरियन टिम चाहिँ उताको। नेपाली टिमले उता हान्ने, बुल्गेरिया टिमले यता हान्ने साथीहरू। यस्तै छ। खासै हाम्रो खेल्न जान्ने दाईहरू त हुनुहुन्न, त्यही पनि त्यहाँको दाईहरूले भनिसकेर बुल्गेरियन नेपाली भएर ट्याक्क आज खेलिएछ। ठिकै छ, भिडन्त हुँदैछ साथीहरू, नेपाली र बुल्गेरियनको सक्नुहुन्छ।
साथीहरू, यहाँ चाहिँ हाम्रो फोर्कलिफ्ट ड्राइभर हुनुहुन्छ। हामी चाहिँ कम्पनीमा सँगै काम गर्ने दाइ हो, फोर्कलिफ्ट चलाउनुहुन्छ उहाँले चाहिँ। सो आज हाम्रो म्याच चाहिँ फोर्कलिफ्ट भिएस हामी नेपाली गाइजको बुल्गेरियन र नेपालीको म्याच हुँदैछ। तर नेपालीले हामीले खासै अब जानिने खेल्नलाई त्यस्तै हो साथीहरू। अब यहाँको दाइहरू खेलाडी हुनुहुन्छ, अब हामी त यस्तै हो, अब खासै खेल्न त जानिने, त्यही पनि यसो उहाँहरूसित यसो खेल्नलाई उहाँहरू पनि साथी होइन, त्यही भएर हामी चाहिँ यसो खेल्न लाग्यो।
कमल, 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 खेमल।
बुल्गारियाको दाइहरू यस्तै हो साथीहरू। ल साथीहरू, हाम्रो 1 घन्टाको फुटबल खेलाएपछि अब हामी फुटबल खेल्ने आजको खेल पनि सकिसकेको छ। यता देख्न सक्नुहुन्छ पछाडि हाम्रो साथीहरू सबै साथीहरू हुनुहुन्छ। सो आज लगभग लगभग हाफ हाफ भयो, खासै धेरै गोल त हालिएन, त्यही पनि थोरै उहाँहरूको लागि थोरै प्र्याक्टिस चाहिँ भयो साथीहरू। आजको दिन पनि धेरै रमाइलो भयो यहाँको मान्छेहरूसित, यहाँको हाम्रो साथीहरूसित हामी फुटबल खेल्न आउँदाखेरि एकदम रमाइलो लागेको छ साथीहरू। ल गाइस, आज हाम्रो फाइनली फुटबल खेल पनि सकिसकेको छ। थोरै अब एकदम रमाइलो घम्सा घम्सी भएर चाहिँ अब हामी चाहिँ त्यस्तै हो, अब हल्का फुल्का खेलियो, एक्सर्साइज चाहिँ भयो, तर गोल चाहिँ त्यति हान्न सकिएन। उहाँहरू चाहिँ खेलाडी खेलाडी हुनुहुन्छ, अब हामी चाहिँ उहाँहरूको थोरै साथ दिनेलाई पनि उहाँहरूसित अर्को टिम बनेर खेलियो साथीहरू। र साथीहरू, आज चाहिँ सो सन्डे भएकोले यहाँ बस्ने वाचम्यान चाहिँ आज छुट्टी रहेछ। त्यसैले यहाँ बस्ने वाचम्यान चाहिँ नहुनुको कारणले हामी चाहिँ यहाँको लोकलहरूसित भनेर यसरी जाली चिरेर पनि हामी बल खेलिसक्यो आज। ल लिम्बू दाइ, के छ आज? ल कस्तो भइरह त?
12 खाने भनेको त 18 खाइयो।
ल यस्तै हो, ठिकै छ। ल साथीहरू, आज चाहिँ हामी नेपाली भर्सेस बुल्गेरियनको फुटबल खेल्यो। उहाँ चाहिँ बुल्गेरियनको उहाँ कोच जस्तै हुनुहुन्छ, उहाँ चाहिँ क्याप्टेन हो। उहाँले चाहिँ लेबानको टिम। यस्तै हो। ल साथीहरू, आजको दिन चाहिँ यस्तै हो। ल गाइस, फाइनल्ली हामी चाहिँ अब रुमतिर हिँडेको। आज चाहिँ नेपाली भर्सेस बुल्गेरियन फुटबल पनि खेलियो साथीहरू, रमाइलो पनि भयो सबैको साथमा। खासै खेल्न त नआए पनि उहाँहरूसित खेलियो, आनन्द भयो। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा अर्को भ्लगमा भेटौँ साथीहरू।